2077 साल फागुन 23 गते
हजुर
आदरणीय हजुरबा भन्छौँ हामी, हजुरको नाम सुनेको भवानी शङ्कर भट्टराई, उहाँ अहिले सिद्धेश्वरी देवीथानमा हामी झापा अर्जुनधारा नगरपालिका 1 साधुटारको स्थित माथ भन्छौँ हामी, त्यहाँ बसेर नित्य उपासना गर्दै हुनुहुन्छ।
हजुर
हजुरबाप्रति सादर सम्मान, नमस्कार, अभिवादन।
हजुर।
र म आज हजुरलाई विशेष गरी योगानन्द गुरुको बारेमा तपाईँले त्यो समयमा जानेका कुराहरू, उहाँको जन्म कहाँ हो, जन्मस्थान कहाँ हो, कहाँबाट शिक्षा पाउनुभयो, उहाँको विवाह जीवन सम्बन्धी छोटोमा अनि यात्रा गुरु परम्परामा उहाँले गरेको योगदानलाई एकपटक हजुरकै शब्दमा स्मरण गरिदिनुहोस् न।
होइन, मैले जानेर यसरी म सम्पूर्ण गर्न सक्दिनँ, नभएको कुरा बोल्दिनँ म। ती चन्द्र तिमसिनाले चाहिँ साह्रै जान्दछन्।
जान्दछ।
पल्लो घर पल्लो घर जन्मेर हुर्केका मान्छे हुन् यिनीहरू।
हजुर,
उनले साह्रै ल्याउँछन् पाख्यान माइलाको जेठाको सबैको ल्याउँछन्।
ल्याउँछन् जेठा। हजुर, तपाईँले थाहा पाएसम्म चाहिँ योगानन्द।
थाहा पाएसम्म त्यहाँबाट मैले जान्दाखेरि माथि आगेजोङमा बस्दथे जेठा। आगेजोङबाट चाहिँ जो पोखरी बसे, पोखरीबाट चाहिँ नि माइला र जेठा सँगसँगै जस्तो पोखरीबाट निक्लिएर यता पूर्व लागे। पर गएर मालिङ्गनी छेउमा गणेश गुफा भन्छन्, त्यहाँ गएर 3 वर्ष बसे माइला गुरु चाहिँ। जेठा गुरु त्यहीँबाटै पोखरीबाटै पूर्व जान्छु भनेर हिँडेका मान्छे फेरि फर्केर आएनन्। हेर्नुहोस् है, आएनन्।
हजुर
त्यति मात्रै म जान्दछु। जेठा गुरु साह्रै जान्ने, साह्रै जान्ने। तँलाई घरबाट हिँड्दाखेरि तैँले बोकेको सरदम तेरा घरका जान परिवारले तँलाई गाली गरे, के भनेर लान्छस्, के भनेर कहाँ जान्छस्, तँ कै फटा मान्छे भनेर तँलाई गाली गरे। त्यो गाली गरेको सरदम लगेर फिर्ता लगेर उसैलाई पुर्याइदिएछ। म जिम्मा बुझ्दिनँ भन्थे जेठा गुरु। त्यस्तासम्म जान्ने मान्छे थिए ती। माइला गुरु पनि झन्डै त्यत्तिकै जान्ने हुन्, झन्डै त के जान्ने नै हुन् ऊ पनि।
हजुर, भनेको घरबाट कसैले केही चिज लिएर आउँदाखेरि
चामल भयो, दही दुध भयो,
केही साधुलाई महाराजलाई पुर्याउँ भन्दाखेरि घरकीले के भन्छन् त्यो भावना समेत जान्ने जान्ने।
जान्ने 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 जेठा गुरु त क्या हो क्या हो गर्ने। अब जुन पोखरेल चिचिन्ने भन्छौँ, चिचिन्नेका पोखरेल पुरै पण्डित हुन्, ती मान्छेलाई साह्रै प्यारो गरे जेठा गुरुले, अति प्यारो गरे। हाम्रा गाउँका यी एक रात बेलुका तपाईँले पुर्याउनु भयो भोलिपल्ट मऱ्यो नि बुढो हो, त्यसको दाजु एउटा
हजुर हजुर, अधिकारी, गोपीकृष्ण अधिकारी। हजुर, दाजु जेठा।
गोपी खिन्नाका दाजु, उनलाई र त्यो पोखरेललाई अनि बाटाघर भन्छ, बाटाघर 8 ठुले, यति तिनजना, दुईजना चाहिँ हाम्रा गाउँका खोगाका, भारप्पापट्टिका त्यही एउटा पोखरेल, यति ती चिनेर जानेर साह्रै प्यारो गरेका मान्छे हुन् यी तिनवटा।
हजुर
तर कहाँबाट जाने कहाँबाट जाने, अन्तर्ध्यान जान्ने मान्छे हो। हेर्नुहोस् है, अन्तःकरण साह्रै जान्ने। त्यो पोखरेललाई फल्लो डाँडो फल्लो भन्छन्, फल्लो रुखको फेददेखि यताभित्र पस्नु नदेऊ भनेर ड्युटी राखे। अनि गर्दै भन्दै लाँदा मावली बाबुका मावली त आफ्नो त ब्रह्मावली भए, मावली बाबुका छोरीलाई भुँडी भएका आशा त्यो पोखरेलले कहाँबाट जाने कहाँबाट जाने।
हजुर,
अनिखेरि थपक्क ड्युटीले त्योभित्र छिर्न दिएनन्। भित्र त्यसलाई छिर्न नदिएपछि 8-9 महिना हुन 7-8 महिना भइसक्यो। अनि पोखरेलले खर्च गरेर माइतीलाई खर्च गरेर सिलगढी पुर्याएर सिलगढीबाट त्यसलाई त्यो नानीसँग लाएर अनिखेरि ल्याए माइतीले। अनि त्यो पोखरेल अहिले यहाँ तल छ है, विराट पोखरमा पण्डित पोखरेल, यी पारी दधिराम
ठिकै छ। म हजुरबा त्यतापट्टि।
रिजालहरूको पुरै
अनि के थरी जेठा गुरु योगानन्द महाराजको ससुराली के थरी हो अनि मावली के थरी हो?
हो, त्यो मलाई थाहा छैन, मलाई थाहा छैन।
हजुरको सङ्गत चाहिँ उहाँसँग कहिले हो?
होइन, भेटघाट चाहिँ भएको हाम्रो पोखरीमा साह्रै भेला भएर बस्दथ्यौँ,
भएको हो, बस्दै थियो।
साह्रै प्यारो पनि गर्थे हामीलाई, साह्रै प्यारो गर्थे।
हजुर,
तर त्यस बेलाको बेला दुई जति चाहिँ आइमा सबै टाकटुक्कै तिन भेला हुन्थे, धेरै 60-70 वटी लामो ग्वाली बनाएको थियो, पल्ला छेउमा चाहिँ धुनी लाएर बस्दथे गुरु त्यहाँ।
हुन्थे। हजुर हजुर हजुर, बस्दथे, त्यहाँसम्म जान्नुभयो। हजुर।